धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई पनि यथास्थानमा आसन ग्रहण गराउँदै सरसर्ती रूपमा अगाडि बढाउन चाहन्छु। महानुभावजीहरूमा हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति र हाम्रो स्वर्गीय तारा सुब्बाको सम्झनामा यहाँहरू सम्पूर्णलाई 1 मिनटको मौन धारणको कार्यक्रम रहेको छ। यसर्थ सम्पूर्ण उपस्थित महानुभावजीहरूलाई 1 मिनटको मौन धारणमा सरिक भइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। र अब भने यस धरान उपमहानगरपालिका वार्ड नम्बर 19 का वडाध्यक्ष कमरेड पूर्ण लिम्बुज्यूलाई आजको यस कार्यक्रमको औचित्य तथा स्वागत राखिदिनका निम्ति म अगाडि आमन्त्रण गर्न चाहन्छु।
चौथो स्वर्गीय तारा सुब्बा स्मृति सभा मनाउने क्रममा आज हामी भेला भएका छौँ र यस कार्यक्रमका सभापतिज्यू र आजको प्रमुख अतिथि नेकपा एमाले स्थायी कमिटी सदस्य एवं निवर्तमान मुख्यमन्त्री भीम आचार्यज्यू, स्वर्गीय तारा सुब्बाप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र अहिले म सम्झिन खोजिरहेको छु हाम्रो तारा दाईसँग हाम्रो भेटघाट 38-39 सालतिर मलाई जहाँसम्म लाग्छ हामी निकेतन स्कुल पढ्दाखेरि कक्षा 7मा उहाँ एडमिट भएर हाम्रो त्यतिखेरै भेटघाट भएको थियो र उहाँ हामी सँगै पढेको एकजना साथी सहपाठी पनि हुनुहुन्थ्यो। तर हामी चाहिँ सम्बोधन भन्दा हामी चाहिँ तारा दाई भनेर सम्बोधन गर्थ्यौँ, किनकि अलिकति उमेरले अलिकति सिनियर पनि हुनुहुन्थ्यो। र उहाँले निकेतन स्कुलबाटै 42 सालमा एसएलसी पास गर्नुभएको हो। र हामी त्यो विद्यार्थी आन्दोलनमा उहाँले अगुवाई गर्नुहुन्थ्यो। त्यो बेला हाम्रो माविमा शुल्क तिरेर पढ्नु पर्थ्यो। त्यो शुल्क महँगाई हुँदाखेरि उहाँले विद्यार्थी आन्दोलनको क्रममा चाहिँ हामीलाई चाहिँ लिएर हिँड्नुहुन्थ्यो र हामी उहाँको पछि पछि लाग्थ्यौँ। उहाँ जहिले पनि लिडरसिपमा अगाडि बढ्नुहुन्थ्यो र हरेक कुरामा पञ्चायती व्यवस्थाको विरुद्धमा होस् या हरेक क्षेत्रमा उहाँ अगाडि बढेर हाम्रो एउटा नेतृत्व पङ्क्तिमा उभिनुहुन्थ्यो भने र पार्टीको नेकपा एमाले नगर कमिटीको अध्यक्ष हुँदाखेरि उहाँले जुन धरानलाई एउटा कुशल सङ्गठकको रूपमा रहेर पार्टीलाई एकदम अगाडि र सबै दलभन्दा अगाडि बढेर चाहिँ उहाँले जुन पार्टीलाई योगदान गर्नुभएको छ र पार्टीलाई चाहिँ उचाइको रूपमा लगेर हरेकको चाहिँ सङ्घीय संसद होस् या हरेक कुरामा उहाँले जुन एउटा पार्टीलाई हरेक पटक जिताएको र उहाँ स्वयं पनि 14 सालको निर्वाचनमा उहाँ मेयरको रूपमा विजय भएर त्यसमा हामी सहभागी भएर उहाँसँग हामी सहकार्य गर्दै एक वर्ष हामीले सहकार्य गर्ने एउटा मौका पाएका थियौँ। र म उहाँलाई आज सम्झिन चाहन्छु, किनकि उहाँको त्यो एउटा काम गर्ने शैली, उहाँले एउटा नेतृत्व लिएर हिँड्ने जुन एउटा थियो, उहाँको एकदम असल र कुशल नेतृत्व गर्न सक्ने एउटा क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। स्मृति पार्क एवं चिल्ड्रेन पार्कमा चाहिँ नि आज उहाँको मूर्तिको चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको र त्यहाँ चाहिँ मुख्य कार्यक्रम रहेको हुँदाखेरि यहाँ चाहिँ एउटा माल्यार्पण कार्यक्रम रहेको हुँदा आउने सबैजना आदरणीय दाजुभाइ तथा दिदीबहिनी र हाम्रा नेतागण सबै प्रमुख अतिथि सबैलाई म हृदयदेखि सबैलाई हार्दिक स्वागत भन्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हवस् त, धन्यवाद।
र अबको कार्यक्रम रहेको छ हाम्रो स्वर्गीय तारा सुब्बाको शालिगमा माल्यार्पण कार्यक्रम। यसर्थ यसमा सरिक भइदिनका निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि, आजका यस कार्यक्रमका सभापति लगायत सम्पूर्ण आजका यस कार्यक्रमका अतिथिगण लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई आजको यस कार्यक्रममा स्वर्गीय तारा सुब्बाको शालिगमा माल्यार्पण गरिदिनका निम्ति यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
समात्नु पर्छ होला हौ हामी।
गाँठो पारेर माला छैन,
सबै खुलै होला।
यहाँ रहेछ।
म एकछिनबाट फोन गर्छु नि हजुरलाई। ल
खुल्ला पार्दै दिनु नि एउटा सिङ्गल।
पर्दैन मलाई।
यसो गरिदिनु, यसो राखिदिनु।
तपाईँलाई चाहिँ सहयोग गर्नुपर्छ। पर्छ
लाइन लाग्छ। यहाँ छ लाइन, लाइन बस्दै आउनु, लाइन बस्दै आउनु। यहाँ भएको त लानु न, गाह्रो भयो।
धरानका पूर्व मेयर 2074 सालमा निर्वाचित हुनुभएको मेयर तारा सुब्बाको आज चौथो स्मृति दिवस मनाउने क्रममा अहिले हामी धरानको 19 हरियाली पार्कमा उपस्थित भएका छौँ। अहिले यहाँले देखिराख्नु भएको छ स्वर्गीय मेयर तारा सुब्बाज्यूको प्रतिमामा माल्यार्पण गर्ने कार्यक्रम भइरहेको छ। 2074 सालमा निर्वाचित हुनुभएको मेयर तारा सुब्बा को एक वर्ष पछाडि निधन भएको थियो। उहाँ मेयरको रूपमा एक वर्ष मात्रै कार्यकाल उहाँले चलाउन पाउनुभयो। स्वर्गीय मेयर तारा सुब्बाज्यूको 2075 साउन 1 गते निधन भएको थियो र आज यो चौथो स्मृति दिवस हो उहाँको। र यहाँलाई जानकारी गरौँ, आज नै धरान 16 स्थित तारा सुब्बा स्मृति पार्कमा पनि स्वर्गीय मेयर तारा सुब्बाको शालिग अनावरण कार्यक्रम रहेको छ। त्यहाँ पनि धरान 16मा तारा सुब्बा स्मृति पार्क निर्माण गरिएको छ र त्यहाँनिर पनि शालिग आज उद्घाटन गरिँदैछ। आजको यो कार्यक्रम पूर्व मुख्यमन्त्री, प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले स्थायी कमिटी सदस्य भीम आचार्यको प्रमुख आतिथ्यमा आयोजना भइरहेको छ।
सुब्बालाई उहाँ काम गराउने मैले मौका पाएको थिएँ। त्यसो भएको हुनाले उहाँका सबै धेरै चिजहरूको बारेमा म माथिकै कार्यक्रममा राख्नेछु। अहिले म यति भन्छु कि उहाँ असाध्यै योग्य, इमान्दार, लगनशील र नेतृत्व क्षमता भएको एकजना चाहिँ असल नेता हुनुहुन्थ्यो र उहाँलाई त्यही कारणले उहाँका लगनशीलता, लगातार काम गरेको अवस्था, नेतृत्वको क्षमताको कारणले धरान नगरका जनसमुदायहरूले अत्यधिक मतले उहाँलाई मेयरमा निर्वाचित गरेका थिए। केही अगाडि, त्योभन्दा केही अगाडि उहाँ मृगौला फेल भएर उपचार उहाँले गर्नुभएको थियो। पार्टी हामी सबैको सहयोगमा उहाँका मृगौला परिवर्तन गरिएको थियो। तर पछि अब चुनावको कारणले या अब अलिकति दौडधुपको कारणले, व्यस्तताको कारणले सायद अब कतिपय चिजहरू मेन्टेन हुन सकेन होला। उहाँ फेरि त्यही कुरा बल्झिएर हामीले उहाँलाई थाहा पाउने बित्तिकै काठमाडौँमा लगेर गान्धी हस्पिटलमा हामीले उपचार गऱ्यौँ। उपचारको क्रममा उहाँको असाध्यै दुःखद निधन भयो। त्यो दुःखद निधनले हामी धरान नगरको विकासमा पनि 4 वर्षपछि पऱ्यौँ। उहाँले धरान नगरको विकासका एउटा राम्रो गुरु योजनाको बारेमा छलफल गरेर अगाडि बढाउँदै हुनुहुन्थ्यो। कामहरू अगाडि बढाउने सुरुवात मात्रै भएको थियो।
त्यो असाध्यै दुःखद दुर्घटनाको कारणले धरान नगर 4 वर्षपछि पर्यो। उहाँ एउटा असाध्यै योग्य, इमान्दार, लगनशील जुन कार्यकर्ता, मेयरको हिसाबले धरानमा उहाँले निकै परिवर्तन गर्ने योजना बनाउनु भएको थियो। हामीसित पटक पटक छलफलहरू भइरहेको थियो। केही देखिने र धरानलाई गेम चेन्जर प्रोजेक्टहरू, प्लानिङहरू उहाँले अगाडि सारिरहनु भएको थियो। तथापि त्यो स्थिति रहन सकेन। त्यसैले सर्वप्रथममा आज उहाँको यो चौथो स्मृति दिवसमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँ पार्टीको जनता, धराने जनताको स्मरणमा सदा सर्वदा रहिरहने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ एउटा असल कार्यकर्ताको बाटो पछ्याउँदै अब हामी यहाँको विकासको सन्दर्भमा यहाँ चाहिँ के भने मलाई थाहा छ, म 2047 सालमा विद्यार्थी हुँदाखेरि नै विद्यार्थी सिद्धिएपछि सुनसरी जिल्लाको पार्टीको काम गर्न भनेर यहाँको नेतृत्व गर्न आएँ र यहाँ धरानमा त्यतिखेर यहाँको यो जुन अहिलेको अवस्थाभन्दा धेरै पछिएको अवस्था थियो, त्यो अवस्थालाई परिवर्तन गर्ने पार्टी काममा लगातार लागेर, युवा सङ्घको काममा लागेर, विद्यार्थीको काममा लागेर जुन खालको उहाँले योगदान दिनुभएको छ, त्यो योगदानलाई निरन्तर अगाडि बढाउने र उहाँका स्मरण अगाडि बढाउने, उहाँको चाहिँ के भने मार्ग पछ्याउने कुरामा चाहिँ हामी सबै अगाडि बढौँ भन्ने कुरा राख्दै पुनः उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँका अरू स्मरणयुक्त कुराहरू म माथिको कार्यक्रम व्यक्त गर्ने कुरा राख्दै आज म यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, लाल सलाम।
अहिले हामी धरान 16 स्थित स्वर्गीय तारा सुब्बा स्मृति चिल्ड्रेन पार्कमा आइपुगेका छौँ। यो निर्माणाधीन पार्क हो। यो आज चौथो तारा सुब्बा स्मृति दिवस हो र त्यो स्मृति दिवस को कार्यक्रममा सहभागी हुन हामी यहाँ आइपुगेका छौँ। योभन्दा अगाडि हामीले धरान 19 हरियाली पार्कमा अवस्थित तारा सुब्बा, त्यहाँ पनि एउटा सानो पार्क छ र शालिग छ, त्यहाँ पनि भएको श्रद्धाञ्जली स्मृति सभा र श्रद्धाञ्जली कार्यक्रममा सहभागी भएका थियौँ। अहिले हामी धरान 16 स्थित यो तारा सुब्बा स्मृति चिल्ड्रेन पार्कमा प्रवेश गर्दैछौँ। अहिले यहाँ आज तारा सुब्बा, स्वर्गीय मेयर तारा सुब्बाको शालिग पनि अनावरण गर्ने कार्यक्रम रहेको छ र यो यति सुन्दर पार्क निर्माणको क्रममा रहेको छ। तपाईँहरूलाई म यो दृश्य पनि देखाउँदैछु। नमस्कार दाजु, नमस्ते। सम्भवतः यो शालिग हो तारा सुब्बा मेयर साहबको, स्वर्गीय मेयर साहबको, र यो अनावरण हुने कार्यक्रम रहेको छ आज।
हजुर, समिति पहिले यो भूमि पार्क पहिले तारा सुब्बाले शिलान्यास गर्दा भूमि पार्क भएर गर्नुभएको थियो।
हजुर
उहाँको देहान्त पछाडि चाहिँ यो चाहिँ उहाँकै देनबाट बन्ने भएको हुनाले र उहाँकै चाहिँ इच्छाबाट यो पार्क चाहिँ एउटा बनाऊ, एउटा वार्डमा एउटा पार्क बनाऊ भन्ने उद्देश्य यस उहाँकै स्मृतिमा बनाऊ भनेर धरान नगरपालिकाको कार्यपालिकाले निर्णय गरिसके पश्चात दोस्रो समिति, यो समिति रहेर काम गर्दै गरेको अवस्था र यो अर्को पनि यो प्रदेशको पैसा आउने हुँदाखेरि समिति एउटैले गर्नुपर्दा अब तारा सुब्बाको नामबाट पैसा आउने, चिल्ड्रेन पार्कबाट आउने भएको हुँदा अनि यो दोस्रो समिति बनाएर अनि सञ्चालन।
हजुर हजुर, उहाँकै स्मृतिमा। हजुर हजुर, ए अहिले नाम चाहिँ भूमि पार्क छैन, तारा सुब्बा स्मृति चिल्ड्रेन पार्क भएको छ।
हजुर, तारा सुब्बा स्मृति चिल्ड्रेन पार्क।
ए यहाँ के के बन्छन् सर यहाँनिर?
यसमा त अब बालबालिकाहरूको खेल्ने कुराहरूदेखि त्यो लिएर सबै कुराहरू चाहिँ यहाँ तयारी टेन्डरै लागिसकेको छ।
हजुर हजुर
यो डिपिआर तयार भएर यो चाहिँ अनि यसमा पिङ छ, त्यो पिङ पनि छ, त्यो नाउ पनि छ, अनि रेलहरू छ नानीहरू खेल्ने, अनि स्विमिङ गर्ने नानीहरूलाई स्विमिङ गर्ने माथि त्यहाँ तयारी छ।
हजुर हजुर हजुर
अहिले बन्ने निर्माण कार्य एक तीव्र गतिमा भइरहेछ।
हजुर,
अब त्यो यो वर्षभित्रै सकिने, यो कोभिडको कारणले मात्रै हो, नभए यही वर्ष अगाडि अघिल्लो साह्रै 78 साल चैतमै सकिनुपर्ने, तर यो विभिन्न कारणहरूले गर्दाखेरि अलिकति ब्याक भएर गएको हुनु।
हाम्रो कति बजेटमा चाहिँ यो निर्माण हुँदैछ?
यसको बजेट यो पटक पटक गरेर आएको बजेट हो, आउन चाहिँ त्यसरी आएको छ। तर यसलाई करिब करिब यो अहिलेसम्मको खर्चमा चाहिँ 4.5 करोडसम्मको खर्च भएको छ। तर यो सम्पन्न भइसक्दा 4.5 करोड चाहिँ त्यसको डिपिआरमा तयार भएको छ, योजनामा त्यो एस्टिमेटमा त्यो तयार छ।
अहिलेसम्म खर्च चाहिँ 4.5 करोड भइसक्यो। अब कतिको टेन्डर लाग्दैछ?
4.5 करोड। यो टेन्डर लागिसकेको छ, 1 करोड 20 लाखको यो अन्तिम टेन्डर लागिसकेर त्यो काम चाहिँ निर्माण कार्य हुँदैछ।
ए, कहिलेसम्म सकिन्छ सर यो निर्माण कार्य?
यो सकिनुपर्ने चाहिँ हाम्रो यही मङ्सिरभित्रमा चाहिँ यो क्लियर भएर सकिनुपर्छ, नभए यो कारवाहीमा पर्छ त्यो ठेकदार पनि।
हजुर।
यसलाई 3 पल्ट म्याद थपिसक्यो। यो ठेकदारलाई 3 पल्ट म्याद थप्दा पनि काम गरेर नगरेको अवस्था देखेर पटक पटक सूचना गर्दा अब कालो लिस्टमै राखेर भए पनि त्यसलाई नभएर अर्कोबाट गरेर मङ्सिरभित्रमा चाहिँ सम्पन्न गर्ने धरान उपमहानगरपालिकाको योजना शाखाले पनि यो कुरा जानकारी गराएको छ।
ए,
हामीले पनि धेरै ठेकदार के एउटा कन्स्ट्रक्सन छ, मैले राम्रै त्यसको नाम चाहिँ बुझ्न सकिनँ।
ठेकेदार चाहिँ को हुन्?
मान्छे चाहिँ बेलबारीतिरको हुनुहुँदो रहेछ, उहाँले नै यो बनाउनुलाई कन्स्ट्रक्सन लिनुभएको छ।
हजुर, हुन्छ। उहाँ हुनुहुन्थ्यो धरान वडा नम्बर 16 का निवर्तमान वडा अध्यक्ष दिलकुमार गिरी हुनुहुन्थ्यो उहाँ। उहाँकै कार्यकालमा यो निर्माण कार्य सुरु भएको थियो। 2074 सालमा उहाँ निर्वाचित हुनुभएको थियो वडा अध्यक्षमा। र यो भूमि पार्क थियो सुरुमा यसको नाम, यो पार्कको नाम अहिले तारा सुब्बा स्मृति चिल्ड्रेन पार्क नामाकरण गरिएको छ। र यो आज तारा सुब्बा स्मृति दिवसको अवसरमा यहाँनिर तारा सुब्बाको शालिग पनि अनावरण कार्यक्रम रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो पार्क 1 बिघा 19 कट्ठा क्षेत्रफलमा चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। र अहिले यो स्वर्गीय मेयर तारा सुब्बाको शालिगको अनावरण हुन लागेको छ। यो धरानको वडा नम्बर 16 मा अवस्थित तारा सुब्बा स्मृति चिल्ड्रेन पार्कमा निर्माण भएको यो शालिग को अनावरण कार्यक्रम हुन लागेको छ यहाँनिर। अहिले यो तारा सुब्बाको शालिग अनावरण गरिएको छ। र अहिले तारा सुब्बा मेयर साहबको, स्वर्गीय मेयर साहबको मिसेस उहाँ श्रीमती उहाँले पनि माल्यार्पण गर्नुभएको छ।